गरेपछि एक ठाउँमा नेपालबाट पहिले इस्ट वेस्ट हाइवे नबनाउँदाखेरि इन्डिया भएर नेपालको पूर्व पश्चिम जानु पर्थ्यो। अहिले कालीमा त्यस्तै छ। अस्ति बल्ल यो चाम्पाङ गएर एउटा झोलुङ्गे पुल बनाउने गरेको छ। के गर्नु पऱ्यो भन्दाखेरि एरिया डेभलपमेन्ट, बोर्डर एरिया गर्नुपर्छ र नेपालको भूमि नेपालले फर्काउनु नसके पनि लागि पर्नुपर्छ, पोस्टपोन गरेर होइन। यस्ता समस्या इन्डिया, नेपाल, चाइना कसैले पनि बल्झाएर राख्नु हुँदैन, थमौटी गरेर राख्नु हुँदैन। यसलाई चाहिँ जति चाँडो यो समाधान हुन्छ त्यति चाँडो सम्बन्ध सुमधुर हुन्छ
हुन्छ, हस्, आफ्नो हजुर
र हामी सुमधुर सम्बन्ध चाहन्छौँ, वार्ताद्वारा समाधान चाहन्छौँ, याकुला बिचाइ होइन, प्रमाणलाई आधार मानेर समाधान होस्।
पक्कै पनि भनौँ न संयुक्त राष्ट्रसङ्घकै जुन चार्टर छ, पञ्चशील जस्ता अभ्यासहरू छन्, तिनीहरूमा टेकेर गुड नेबरलिनेसको प्रिन्सिपलमा हजुर
जानुपर्छ। अब बङ्गलादेशको 8वटा गाउँ अहिले मिलायो लामिछाने इन्डिया भएको बेलामा, तर चाहिँ युएनमा उनीहरूले उजुरी गर्ने बित्तिकै त्यो बार हटाऊ, इन्डियाले बढाएको भनेर भन्यो।
असल छिमेकको नीति अन्तर्गत।
युएनमा जानुपर्छ। नेपालको नक्सा के कारणले चाहिँ नि यो हाम्रो हो भन्ने प्रमाण त सूर्यनाथ उपाध्याय कमिसनले पनि तयार गरेको थियो। नेपाललाई बुझायो, त्यो त संसारलाई बाँड्नुपर्ने, युएनमा दर्ता गर्नुपर्ने, थप प्रमाण पनि राखेर।
हजुर
त्यो यसैले नेपालले व्हाइट पेपर निकालोस् सीमा बारेमा र त्यो युएनसम्ममा दर्ता गराएर सबै छिमेकी कूटनीतिक सम्बन्ध भएका देशलाई बाँड्नुपर्छ। नेपालको पक्षमा ठोस प्रमाणहरू भएको हुनाले नेपाल निहुरुनु पर्ने, नेपालले आत्मसमर्पण गर्नुपर्ने अवस्था छैन, नेपालकै विजय हुन्छ, मलाई पूर्ण विश्वास छ।
जुन यो सीमा विवादपछि जति नै को को होलो गरेको भए पनि सरकारले मलाई लागेको चाहिँ के भन्दाखेरि एउटा डिप्लोमेटिक नोट, प्रोटेस्ट नोट आफ्नो चाइनिज काउन्टर पार्ट्स, चाइनिज एम्बेसडरलाई र इन्डियन एम्बेसडरलाई, इन्डियन राजदूत र चाइनिज राजदूतलाई पनि यसको अब्जेक्सन अथवा स्पष्टीकरण सोध्न सक्ने परिस्थिति थियो कि थिएन, गर्नु पर्थ्यो कि पर्दैन थियो? यो चर्किँदै गएपछि गरेछ।
पर्छ, त्यो त गरेको छ, नोट्स पठाएको छ, दुवैलाई नोट्स पठाएको छ। इन्डियाले हाम्रै हो, हामीले दाबी गरेको
राजदूतलाई बोलाएर स्पष्टीकरण सोध्न मिल्छ, गर्नु पर्थ्यो नि त, होइन?
गर्नुपर्छ।
स्ट्यान्डर्ड प्र्याक्टिस होइन त्यो?
त्यसो गर्दा झन् राम्रो हुन्छ, राजदूतलाई बोलाउनु पर्छ। दोस्रो अहिले चाहिँ नि कि अहिले अस्ति लामिछाने गएपछि र चाहिँ नि नेपालले प्रोटेस्ट नोट पठाएपछि पुरानो कमिटीहरू छ त्यो चाहिँ रिभाइभ गर्छु भनेको छ। अब त्यो बेला एउटा फिनल्यान्डको सपोर्टले नक्सा बनाएको थियो, 98% सल्भ भइसक्यो।
हजुर, त्यसपछि पनि अतिक्रमणको कुराहरू आइरहेछ फेरि।
त्यसपछि अतिक्रमण पछि गऱ्यो भने त्यो नक्सामा त यति पिलर नम्बर यति यो डाइरेक्सनमा छ, यति चाहिँ नि पोइन्टमा छ भन्ने छ नि। यसैले त्यो पोइन्टलाई फलो गऱ्यो भने 98% सल्भ भएको, 2% सुस्ता र कालापानी एरिया हो। त्यो बाँकीलाई पनि सल्भ गर्नुपर्छ प्रमाणकै आधार, फिक्स बाउन्ड्री प्रिन्सिपललाई लागू गरेर।
त्यो कस्तो यो कुन जुन खुला सीमाको प्रकृतिले गर्दाखेरि के भन्दाखेरि त्यो हरेक दिन जसो त्यो डाइनामिक्स चेन्ज भइराखेको हुन्छ सिमानामा।
त्यसैले रेगुलेट बोर्डर, अब कक्रोच जनता पार्टीको चाहिँ नि इन्डियामा चर्केपछि नेपालको चाहिँ नि जेनजी आन्दोलनको असर त्यतातिर पनि जाला।
हजुर
दलितहरूलाई त नेपालमा हाम्रो सरकारले राम्रो गरेर छ, क्षमा मागेर होम मिनिस्टर बनाएको छ, यी मेरो टोलको बारी मन्त्री हुनुहुन्छ, हाम्रो बारी पश्चिम नेपालको चेली भने इन्डियामा त्यस्तो खै भनेर युपी र बिहारमा आवाज उठ्न थालेको छ।
हजुर
यसरी नेपालको जेनजी आन्दोलनको सन्देश पुग्ला र त्यहाँ पनि आन्दोलन उठ्ला भन्ने पिरले बोर्डर रेगुलेट गर्ने इन्डियाले अहिले थालेको छ।
हजुर
यसैले दुवैको हितमा छ। इन्टरनेसनल बोर्डर किन क्रस गर्यो, कति दिन बस्ने, के का लागि आएको हो, कहिले फर्कने, त्यो चाहिँ रेकर्ड राख्नुपर्छ।
हजुर,
हामी क्लोज बोर्डर वाल लगाउने भन्दैनौँ, तर
सुरक्षा व्यवस्था चाहिँ बलियो बनाउनु पर्यो।
त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि रेगुलेटेड बोर्डर हुनु पर्यो, छाडा बोर्डर होइन, क्लोज बोर्डर होइन
हजुर, उसकै सुरक्षाको लागि पनि चुनौती भइरहेछ नि त खुला सीमा, हाम्रो लागि त छँदैछ।
हो। यसैले अब रेगुलेटेड बोर्डर गर्ने, 10 गजा रिस्टोर गर्ने, फिक्स बाउन्ड्री प्रिन्सिपल अनुसार र यो 98%को नक्सा छ त्यो अनुसार चाहिँ टुङ्ग्याउनु पर्यो। 2%को पनि प्रमाणको आधारमा सुल्झाउनु पर्यो।
हुन्छ, जुन आफ्नो व्यस्त समय, स्वास्थ्य सम्बन्धी केही समस्याहरूका बावजुद समय दिनुभयो हामीलाई। विचारको लागि, समयको लागि धेरै धेरै धन्यवाद।
ल, विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद छ। मलाई पठाइदिनु होला।
हस्।